हाम्रो निर्वाचनको प्रचार प्रसार गर्ने तरिका हामीले अलिकति बदल्नुपर्नेछ। एउटा पनि घर छुट्नुहुन्न, एउटा पनि मतदाता छुट्नुहुन्न। प्रत्येक मतदातासँग चुनाव अगाडि एकपटक राम्रोसँग घरमा गएर नमस्कार जय नेपाल भन्दै उम्मेद्वारको अनुहार देखाउँदै एउटा पर्चा छडेर हिँडेर हुँदैन। त्यहाँ बस्नुपर्छ, त्यहाँ कुरा गर्नुपर्छ, कुरा सुन्नुपर्छ, कुरा सुनाउनुपर्छ। उसले गाली गर्दा सुन्नुपर्छ। हामी गालीबाट भाग्ने मान्छे होइन नि, हामी आलोचनाबाट भाग्ने मान्छे होइन नि, हामी प्रश्नबाट भाग्ने शक्ति होइन नि। त्यहाँ जाने, भिड्ने, कुरा सुन्ने, कुरा बुझाउने, यो काङ्ग्रेसको प्रचारको शैली हुनुपर्छ। र नेपाली कङ्ग्रेस पार्टीको अघि नै सहायक सभापतिले सङ्केत गर्नुभएको यति भनेर टुङ्ग्याउँछु। यो 165 निर्वाचन क्षेत्रमा चुनाव लडेको नेपालको आजको एउटा मात्र पार्टी हो, कुनै अर्को पार्टी छैन जसको 165 क्षेत्रमा उम्मेद्वार छ। र काङ्ग्रेसको कुनै पनि मतदाताले जोसुकैले आएर भनोस्, रुख छिन्नभन्दा बाहेक अन्त कतै पनि मत। यो नयाँ काङ्ग्रेस हो, यो यसले बन्द कोठाभित्र गएर कहीँ खासखुस गर्दैन। या कुनै नेता जिताउनका निम्ति कुनै अर्को नेता हराउने कुरा यो कुनै यो काङ्ग्रेसमा त्यो एक्सेप्टेबल हुँदैन। त्यसैले काहीँ कतै कोही कुनै अल्झाउन नपर्नुहोस्। कास्कीको तिनै क्षेत्र, गण्डकीको 18 क्षेत्र, सबै ठाउँमा रुख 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 बाहेक अरू केही पनि छैन। यही सन्देश लिएर तपाईँहरू जानुहुन्छ भन्ने विश्वास राख्दै मैले साथीहरूलाई भनेको छु, अस्ति मधेसमा जाँदै गर्दा अब की बार यो सरकार नारा लाउनु छोडिदिनुहोस्, नारा लाउनु, नारै लाउने भए अब की बार 100 पार भयो नारा लाउनुहोस्, त्यहाँ पुर्याउने यसपालि मजाले जाने हो, सकिन्छ पुग्न, मजाले सकिन्छ, बहुमतसम्म पुग्न सकिन्छ पार्टीप्रतिको। तर केवल एउटै कुरा छ, दुःख गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। पार्टीको प्रत्येक सदस्यले म उम्मेदवार हुँ भन्ने ठानेर ल मेहनत गरौँ त एकपटक। 10 लाख क्रियाशील भएको पार्टी हो यो, वडा वडा टोल टोलमा सङ्गठन भएको पार्टी हो। त्यसैले त्यस कारणले गर्दाखेरि म फेरि तपाईँलाई अन्तिममा आग्रह गर्छु, हाम्रो आफ्नो ताकत, हामीसँग भएको ताकतलाई सम्झौँ, बुझौँ, तल्लो तहसम्म जाउँ र गएर भनौँ, हामी देश सम्हाल्छौँ पनि, हामी व्यवस्थालाई सुधार्छौँ पनि। हामी बदलेर आएका छौँ, बदलेर आएको काङ्ग्रेसले देशलाई बदल्छ पनि। यही विश्वास लिएर तल्लो तहसम्म तपाईँहरू जानुहुन्छ भन्ने विश्वास राख्दै सभापति लगायत साथीलाई धन्यवाद दिने मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।